स्याउ नेपालको उच्च पहाडी भेगका बासिन्दाको आय आर्जनको एउटा प्रमुख आधार मानिन्छ। नेपालको मध्य तथा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रका पहाडी जिल्लाहरूमा स्याउले प्रमुख कृषि बालीको रूपमा आफ्नो पहिचान बनाउन सफल भएको पाइन्छ। जुम्ला जिल्लामा सन् 1970को दशकदेखि नै स्याउको खेती सुरु गरिएको भए तापनि सन् 2006 देखि सुर्खेतबाट जुम्लासम्म अर्थात् कर्णाली राजमार्ग सुचारू भएपछि मात्र यस क्षेत्रमा उत्पादित स्याउको बजारसँगको पहुँच केही हदसम्म सहज हुन थालेको हो। त्यसपछि मात्र जुम्ला तथा कालीकोट जिल्लाका कृषकहरू व्यावसायिक रूपमै स्याउ खेतीतर्फ अग्रसर हुन थालेको पाइन्छ। तथापि यहाँका किसानहरूले स्याउको बिक्री वितरणबाट यथोचित लाभ लिन भने सकेको देखिँदैन। यहाँ उत्पादित स्याउलाई भण्डार गरिराख्ने सुविधाको अभाव लगायतका समस्याको कारण अधिकांश कृषकहरूले पूर्ण रूपमा नपाक्दै सस्तो मूल्यमा बिक्री गर्ने बाध्यात्मक अवस्था रहेको छ। कतिपय किसानले भने स्याउको सुकुटी बनाएर बिक्री गर्ने गरेको पाइन्छ।
स्याउलाई फ्रेस स्याउ राख्यो भने ताजा स्याउ त्यस्तो स्टोर नभएको कारणले अरू हाम्रो लोकल स्टोरमा यो स्याउ टेक्दैन। बजारमा लिँदा पनि अलि टाढा भएको र ढुवानी धेरै लाग्ने र फलबाट फाइदा कम हुने भएकोले यो बरु यहीँ गाउँमै नै मान्छे लगाएर अथवा आफ्नो श्रम पनि सदुपयोग गरेर अब अर्को ठाउँमा नलागे तापनि आफूले पनि रोजगार पाइएको छ र अरू कुनै एक दुईजनाले अरूले पनि रोजगार पाइरहेका छन्। त्यही भएर सुकुटी बनाइरहेको छु। तर खास उपलब्धि यो सुकुटीले पनि त दिएको छैन। पानी पऱ्यो भने सबै कुहिहाल्छ अनि सुकाउने साधनहरू छैन।
हिजोसम्म यहाँ उत्पादित स्याउको कुनै मूल्य नै थिएन। रुखमा लटरम्म स्याउ फल्थे, झर्थे, जमिनमै सड्थे। अब समय फेरिएको छ। जुम्लामा फलेका अर्ग्यानिक स्याउले व्यापारिक महत्व पाउन थालेका छन्। स्याउको बजारीकरणमा देखिएको समस्या, स्थानीय बासिन्दाको चाहना र स्याउको मूल्य श्रृङ्खलामा भएको वृद्धि एवं विकासको सम्भावना लगायतका कृषकका आवश्यकतालाई एकैसाथ सम्बोधन गर्ने उद्देश्यका साथ नेपाल सरकार कृषि विकास मन्त्रालयले कार्यान्वयनमा ल्याएको उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले आफ्ना गतिविधिहरू अगाडि बढाएको छ।
मुख्य यसमा के छ भने स्याउमा आधारित जति पनि बिजनेस प्लान हामीले पाएका छौँ त्यसमा आधारित रहेर किसानहरूले भोगेका, स्याउका किसानहरूले, समूहका किसानहरूले, सहकारीका किसानहरूले या व्यवसायहरूले, व्यापारीहरूले भोगेका समस्यामा आधारित रहेर हामीले अहिले एड्रेस गरेका इन्टरभेन्सनहरू एउटा चाहिँ हामीले त्यहाँको स्याउको गुणस्तरमा सुधार गर्ने, उत्पादित गुणस्तरमा सुधार गर्ने, जसको लागि हामीले एउटा ऐच्छिक गुणस्तर चाहिँ काम गरेका छौँ, जुन किसान समूह सहकारी र व्यवसायले स्वीकार गर्नुभएको छ। त्यो अनुसार अब त्यो अनुसारको उत्पादन क्वालिटीलाई हामीले उत्पादन गर्ने, त्यही अनुसार बजारमा गर्ने भन्ने किसिमले एउटा त्यसमा हामीले सहयोग गरेका छौँ। अर्कोतिर हाम्रो मुख्य सहयोग के छ भने त्यही उत्पादन क्वालिटीको गुणस्तर गर्न व्यवसाय व्यवस्थापनमा भनौँ न, त्यहाँ विशेष गरेर अब कालो दाग लाग्ने, अब चाहिँ स्केल किरा लाग्ने, त्यसको नियन्त्रणमा हामीले चाहिँ पुरा चाहिँ विषादीमा सहयोग, त्यसको तालिमको स्तरको तालिममा गएर त्यसमा अभियानकै रूपमा त्यहाँ कार्यक्रम सञ्चार उहाँलाई कसरी बगैँचाको स्याहार सम्भार गर्नुपर्छ त्यसमा सहयोग गरेका छौँ। भनेपछि अर्को चाहिँ हामीले उत्पादन सामग्रीमा जस्तै अब मैले यसमा चाहिँ कार्टुनहरूको कुराहरूमा, अब ज्याउलोहरूको कुरामा, अब हार्भेस्टिङ पोलका कुरामा, हार्भेस्टिङ ब्यागका कुरामा हामीले सहयोग गरेका छौँ र अस्ति त्यस्तै किसिमले सिँचाइका पूर्वाधारमा हामीले सहयोग गरेका छौँ र सँगसँगै हामीले भण्डारणमा पनि सिलासको भण्डार पनि हामीले सहयोग गर्दै आएका छौँ।
यहाँ उत्पादित स्याउ किसानदेखि उपभोक्तासम्म पुग्दा यसले करिब 3-4 वटा तहहरू पार गर्नुपर्ने हुन्छ। यस सञ्जालमा स्वाभाविक रूपले सबैभन्दा ठूलो योगदान किसानको हुन्छ नै। तसर्थ यसबाट प्राप्त मुनाफाको न्यायोचित वितरण हुनुपर्छ र किसानले आफ्नो उत्पादनको उचित लाभ पाउनुपर्छ भन्ने मान्यताले उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ।
मुख्यतया स्याउको उत्पादनदेखि लिएर त्यसमा गुणस्तर कायम गर्नेदेखि लिएर मार्केटिङसम्मको कुरामा हाई भ्यालुले हामीलाई सहयोग गर्दै आएको छ। तपाईँको यसमा चाहिँ विभिन्न प्रारम्भिक सहकारी संस्थाहरू जस्तै अब डाँफे बहुउद्देश्य सहकारी संस्था लगायत अन्य दुईवटा सहकारी संस्थालाई 3वटा सेलारी स्टोरमा अहिले भर्खरै हामीले चाहिँ सम्झौता भएको छ। हाई भ्यालुसँग उसले हामीले लगानी गर्दैछ र त्यो लगायत अन्य साना समूहहरूलाई पनि उसले लगानी गरेको छ, उत्पादनका क्षेत्रमा लगानी गरेको छ।
उच्च मूल्य कृषि वस्तु विकास आयोजनाको प्रयास स्वरूप यहाँका किसानहरूमा आफ्नो श्रम तथा उत्पादित स्याउको महत्त्वको आधारमा मूल्य पाउनुपर्छ भन्ने चेतना बढ्दै गएको पाइन्छ।
हामीले माग गर्दाखेरि कास्टले, हाइभ्यालुले सबैले सहयोग गरिदिनु भयो कोल्ड स्टोर राख्नको लागि। अहिले हाम्रो आशा के छ भनेपछि अहिले हाम्रो स्याउ 20ले पनि गएको छ, 30ले पनि गएको छ। बढीमा हामीले मूल्य पाएको 30 हो, कम्तीमा 20, 15मा पनि आउँछ। र अहिले कोल्ड स्टोर राखेपछि केही नभए पनि हामीले कोल्ड स्टोरमा राखेको स्याउ राम्रो हुन्छ। पछि चैत वैशाखसम्म राख्यौँ भनेपछि हाम्रो अब 120 पनि जान सक्छ, हाम्रो आशा त्यो छ।
जुम्ला जिल्लामा स्याउको उचित मूल्यको लागि गरिएका प्रयास स्वरूप ब्रान्डी बनाएर बिक्री वितरण गर्ने कार्यको निजी स्तरबाट यहाँ सुरुवात गरिसकिएको छ। यस्तै गरेर स्याउको जुस बनाएर पनि बिक्री गर्न थालिएको छ।
जुम्ला जिल्लामा 30 गाविसमा स्याउ उत्पादन हुने भएको र यस क्षेत्रमा स्याउको स्टोर गर्न अलिक कठिनाइ भएर अफ सिजनमा स्याउ निकाल्न नसकिने भएकोले अहिले चाहिँ हाई भ्यालुसँग मिलेर जुम्ला जिल्लाका 4-5 गाविसमा सोलर स्टोरको लागि नयाँ निर्माणको लागि कार्य सुरु हुन थालिरहेको छ, जसले गर्दा आगामी वर्षहरूमा स्याउ अफ सिजनमा पनि हामीले स्याउ बजारीकरण गर्न सक्ने सम्भावना देखिन्छ।
उच्च मूल्य कृषि वस्तु विकास आयोजनाको क्षेत्रभित्र पर्ने जुम्ला र कालीकोट जिल्लाहरूमा आयोजनाले कृषि सहकारी मार्फत यहाँ सेलार स्टोरको स्थापना गर्ने कार्यमा सहयोग पुर्याएको छ। यसैगरी आयोजनाले स्थानीय कृषकहरूलाई तालिमहरू समेत उपलब्ध गराउने गरेको छ। भर्खरै मात्र जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा स्याउको दाना ग्रेडिङ गर्ने मेसिन समेत स्थापना गरिएको छ।
सुरुमा त स्याउको उत्पादन बढाउनको लागि कामहरू भएका छन्। उत्पादन गरेर मात्रै भएन, त्यसको बजारीकरण पनि चाहियो। त्यसको लागि पहिलो कुरा त स्याउको व्यवस्थापनका कुरामा पनि काम भएका छन्। त्यस्तै गरेर प्रोसेसिङका विभिन्न कार्यक्रमहरूमा पनि हाइभ्यालुको तर्फबाट सहयोग भएको मैले देखेको छु। तर यो सहयोग अहिले आएर एउटा 5-6 गाविसमा मात्रै अगाडि बढेको छ। यसलाई जिल्लैभरि विस्तार गर्नुपर्ने मैले आवश्यकता महसुस गरेँ।
हाल नेपालमा चिनिया स्याउले 90% र भारतीय स्याउले 10% बजार हिस्सा ओगटेका छन्। यिनै स्याउसँग जुम्ला लगायत नेपालको उच्च पहाडी जिल्लाका स्याउले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था रहेको छ। तर गुणस्तरीयताको दृष्टिकोणले यहाँ उत्पादित स्याउ अर्ग्यानिक हुनुको साथै स्वाद र गुणका हिसाबले स्याउका पारखीहरूमाझ उत्कृष्ट रहेको पाइन्छ। तसर्थ जुम्ला र कालीकोट जस्ता उच्च पहाडी क्षेत्रमा उत्पादित स्याउले जिल्लाकै पहिचान समेत दिलाउन सक्ने देखिन्छ। नेपालको सन्दर्भमा जुम्ला सबैभन्दा बढी स्याउ उत्पादन हुने जिल्लाको रूपमा परिचित छ भने कालीकोट जिल्ला स्याउ उत्पादनका दृष्टिकोणले चौथो रहेको पाइन्छ। जुम्ला, कालीकोट जस्ता स्याउ उत्पादनका दृष्टिकोणले महत्त्वपूर्ण मानिएका जिल्लाहरूमा यस आयोजनाले केही सकारात्मक प्रयासको थालनी गरेको त छ नै, तथापि यो नै पूर्ण भने देखिँदैन। यहाँको स्याउको उत्पादन, गुणस्तर र उचित मूल्यका लागि उच्च मूल्य कृषि वस्तु विकास आयोजना लगायत अन्य सरोकारवाला सबै निकायहरू बीचको सहकार्य मार्फत समन्वयात्मक रूपमा अगाडि बढ्नु आजको आवश्यकता बनेको छ।